आज जुन हिसाबले घटनाहरू बाहिर आइराखेका छन् र एउटा समाजको विद्वत वर्गको विश्लेषण आइराखेको छ, त्यो कुराहरूले चाहिँ 23 गतेको घटना कसरी घट्यो, त्यो घटना यो सबै सोलो ढोलो घटना एउटै हो भनेर हामीले भन्न मिल्दैन। अनि स्वयं जेनजीहरूले नै भनेका कुराहरू नै आज त्यसका उत्तरहरू छन्। जस्तो माइतीघर मण्डलामा उहाँले के भन्नुभयो, हामी फुलको थुङ्गा चाहिँ निमोठ्दैनौँ, हामी खाएको पानीको बोतल पनि हामी सँगै लैजान्छौँ, हाम्रो शान्तिपूर्ण हुन्छ, हामी गाली गलोज गर्दैनौँ भन्नुभयो। बानेश्वरमा आइसकेपछि उहाँले हाम्रो आन्दोलनमा चाहिँ घुसपैठ भयो, अब हाम्रो आन्दोलन सम्पन्न भएपछि जेनजीको आन्दोलन त बानेश्वरमै चाहिँ त्यो सम्पन्न भइसक्यो। बानेश्वरबाट उहाँले घर फर्कन आह्वान गरेपछि यो आन्दोलन त एउटा विध्वंसकारी आतङ्कवादको एउटा नमुनाको रूपमा आयो नि त्यसभन्दा पछाडि। त्यसमा त्यो दुइटैलाई जेनजीको आवरणमा जुन हिसाबले विध्वंस गरियो, आगजनी गरियो, लुटपाट मचाइयो, त्यो आन्दोलन हुनसक्छ? त्यो आन्दोलन होइन, त्यो प्रतिगमन हो। त्यो चाहिँ आतङ्कवाद चाहिँ नेपालमा भित्र्याउने एउटा चाहिँ अभ्यास चाहिँ 24 गतेको घटना हो।
अब यसको जिम्मा कसले लिने त? तपाईँले भन्दा नेतृत्व तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री अथवा तत्कालीन सरकारले लिने कि जेनजीहरूले लिने त?
त्यो आन्दोलनलाई उकास्ने होइन, त्यसमा धेरै पात्रहरू छन् होइन, त्यसमा चाहिँ भित्रबाट खेल्ने धेरै पात्रहरू छन्।
जिम्मा त कसले लिने? जिम्मा लिनु पर्यो नि त।
तपाईँ एउटै पात्रको नाम लिनुपर्छ भने 24 गते चाहिँ घटनाको निम्ति सडकमा पुगेर उक्साउने, आगजनी गर्नको निम्ति एउटा चाहिँ विद्यार्थीहरूलाई, एउटा सर्वसाधारणहरूलाई उत्तेजित बनाउनको निम्ति भूमिका खेल्ने अहिलेको चाहिँ प्रधानमन्त्री सुशीला कार्की पनि हुनुहुन्छ। त्यसमा काठमाडौँ महानगरको चाहिँ मेयर बालेन्द्र शाह हुनुहुन्छ। सिंहदरबार आगो लगाउनु अलिक पहिल्यैदेखि उहाँले उकासिराख्नु भएको थियो। अरू धेरै तर त म नाम धेरै लिन चाहन्न, त्यो आज आइसकेको छ
अनि उकास्दैमा कसैले फेसबुक सामाजिक सञ्जालमा स्ट्याटस लेख्दैमा आगो लाउन जाने चाहिँ को त? तिनीहरूलाई कारवाही किन गरेन समातेर?
होइन। यो मान्छेलाई कसरी चाहिँ भ्रममा पारियो भन्दाखेरि सुरुमा चाहिँ सिंहदरबार पनि हाम्रो चाहिँ एउटा शत्रु जस्तो गरेर होइन, यो चाहिँ जुन एउटा नेपालको गौरवको प्रतीक छ, नेपालको प्रशासनिक एउटा चाहिँ प्रमुख केन्द्र हो, त्यसका विरुद्धमा बोल्ने, सर्वोच्च अदालतमा आगो अहिले मैले तपाईँलाई भने नि, उपेन्द्र महतो जस्तो चाहिँ एउटा चाहिँ उद्योगपति मान्छेको चाहिँ घर उद्योगहरूमा आगो लगाउने, सञ्चार माध्यमहरूमा आगो लगाउने, त्योसँग चाहिँ केपी ओलीसँग के त्यसको सम्बन्ध र साइनो छ र? त्यसो भएपछि यो घटना चाहिँ सबै एउटै हो। त्यो बेला चाहिँ प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यो बेला चाहिँ गृहमन्त्री चाहिँ रमेश लेखक हुनुहुन्थ्यो, उहाँको कारणले भयो भने जिम्मा आगो लगाउँछ एउटा, लुटपाट गर्छ अर्को, विध्वंस मचाउँछ अर्को, प्रहरीलाई घाँटी रेटेर मार्ने एउटा शक्ति छ। अनि त्यो सबैको जिम्मा चाहिँ केपी ओली र चाहिँ रमेश लेखकले लिनुपर्छ भन्ने हुन्छ र?
अब।